फर्स्ट टाइम दर्शकहरूको माझमा हामी आउँदैछौँ सँगै।
त्यो चाहिँ गाह्रो हुन्छ फेरि।
कस्तो बेहोरा देखाउँछ चाहिँ
र यो शब्द एउटा हाम्रो ठेट नेपाली शब्द हो।
यत्रो क्यामेराको अगाडि खोल्दा त हजुरलाई सुटुकै कानमा भन्नु पर्ला त्यो सम्बन्धी।
मैजारोको कथा नै यति मिठो छ कि सबैले एकचोटि चाख्नै पर्छ जस्तो लाग्छ।
अनमोलको फिल्मले 3 दिनमा 2 करोडभन्दा माथि भयो।
र मुभीले कति बिजनेस गर्छ कति गर्दैन भन्ने कुरा त अब it's a big group, it's a whole team.
परिपक्व लाग्यो क्या, जुन मलाई चाहिएको पात्र छ त्यो पात्रमा जीवन बाँच्ने मान्छे
म जहिले पनि यही भन्छु कि आफ्नो काम राम्रो हुनु पर्यो।
देख्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ क्या हरेकचोटि। मेरो छोरो अब यत्रो भयो, कलर यो आयो छोरोको होइन,
मेरो प्रेसर चाहिँ यतिमै हो कि मैले काम राम्रो गरेको छु कि छैन।
धेरैवटा लुक टेस्ट गरेर अहिले यहीँ हुनुहुन्छ होइन, के छैन, गरिब पनि गोरो हुन्छ नि, त्यसो नभन्नु, मोसो लगाएको छैन।
धेरै घाममा काम गर्ने मान्छे अलिकति ट्यान्ड हुन्छ।
उहाँहरूले बाँचेको जुन लाइफ छ त्यो इन्जोय गरिरहेको थिएँ कि यो राम्रो लाग्यो मलाई। फरक भनेर म यो फिल्म भयङ्कर फरक बनाएको छु। फिल्म बनाउनुको उद्देश्य चाहिँ, मेन उद्देश्य भनेको मलाई यो चलचित्र क्षेत्रले धेरै चिज दिएको छ। यो नाम, यो जति पनि मैले पाएको चाहिँ सुख दुःख सबै यो चलचित्र क्षेत्रले दियो। पिरो नखाने मान्छे यो फिल्मदेखि डल्ले खोर्सानी ड्याम कि ड्याम भने जारी चाहिँ पुरा लिम्बू कल्चरमाथि बनेको सिनेमा हो, तर यो अलिकति पूर्वी पनि अलिकति मिक्स कल्चरमा छ। जारीमा त अनि चिया बगानै छैन, त्यताबाट गएँ म। जे नियम हो नियमअनुसार आउँ भनेर शुक्रबारै आएको हजुर। अब गल्ती भयो भने एकचोटिलाई अर्कोचोटि म मिलाउँछु।
जस्तो यो फिल्मको शीर्षक छ नि, कसरी जुर,
हजुर, यो एक्चुली मैले सोच्दा अथवा वर्किङ टाइटल अर्कै थियो, तर गर्दै भन्दै लाँदाखेरि हामी सबै टिमको सल्लाह सुझाव अनुसार चलचित्रको नामले चाहिँ मलाई जहाँसम्म लाग्छ, म एउटा राइटर भएकोले गर्दा पनि चलचित्रको नामले चाहिँ केही काम गर्नुपर्छ भने मतलब यो सिनेमाको जुन नाम छ त्यो नाम हाम्रो नेपाली शब्दकोशमा भएको नाम हो, तर बिस्तारै बिस्तारै यो चाहिँ ओझेलमा पर्दै गइरहेको कहाँ हो के होला त यो भन्ने जस्तो लाग्छ अहिले सुन्दा। तर एटलिस्ट यो चलचित्र आउँदै गर्दा मैजारो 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 भएन, धेरैजनाले यो शब्दलाई फेरि पनि उच्चारण गर्नुभयो र यसको अर्थ पनि खोज्नुभयो र अब यो चलचित्रले अझै धेरै यसको अर्थ प्रस्ट्याउला।
नायिकाजीलाई यो मैजारो भन्ने शब्द थाहा थियो?
मलाई थाहा थिएन, मैले त्यस्तो युज हामीले अब हुन्छ नि दैनिकी रूपमा चाहिँ त्यति उहाँले भन्नुभयो जस्तै युज नभइराखेको शब्द, तर मलाई खुसी लाग्छ मैले गरेको चलचित्रहरूको माध्यम धेरैवटा त्यस्तो नामहरू भएको छ जसमा चाहिँ मैले मिनिङ खोज्नु परेको आफैले, अनि मैले त्यस्तो चलचित्रमा काम गरिराख्दा अडियन्सहरूलाई पनि भन्न पाउँछु। मैजारो पनि त्यस्तै भएको थियो मलाई, यहीँ चलचित्रमा आबद्ध भएपछि मैले त्यसको मिनिङ खोजेर अनि बुझेको।
हाम्रो उता भिराजीलाई,
हजुर होइन, मलाई पनि यही मुभीबाटै थाहा पाएँ मैले। र यो शब्द एउटा हाम्रो ठेट नेपाली शब्द हो जुन अहिले त्यति साह्रो प्रयोग हुँदैन। र जुन यो मैजारोको मिनिङ चाहिँ यो मुभीले एकदमै मजाले हजुरहरूलाई मिनिङ पनि एकदम मजाले बुझाउनेछ। मुभी हेरिसकेपछि यो मैजारो शब्दको मिनिङ तपाईँहरूले आफै बुझ्नुहुन्छ।
हाम्रो त अनिल उता हुने होइन, तपाईँलाई त थाहा छ होला, तपाईँ इलामतिरको मान्छे के
हजुर हजुर। धान रोप्दै हिँड्ने खेतीपाती गरी हिँड्ने मान्छेलाई त थाहा भइहाल्छ नि, थाहा थियो मैजारो गर्नु। मैजारो हामी प्रत्येक वर्ष धान रोप्दाखेरि मैजारो त गरेर आउँछ।
अर्थ त्यहीँबाट पनि थाहा भयो भने त। जस्तो यो फिल्मको टिजर ट्रेलरमा हेर्दाखेरि चाहिँ अन्तर्जातीय विवाह जस्तो पनि देखिन्छ होइन, के हो यो खास? यता डिरेक्टर साहबबाट सुन्नु।
यसको खास कुरा के हो भने चाहिँ हामीले चलचित्र प्रदर्शन भएपछि हामीले विस्तृत रूपमा जानकारी गराउँछौँ र ट्रेलर र टिजरमा जे छ त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, वा अर्कै केही कथा होला कि है। त्यसले गर्दा यहाँ अहिले नै यत्रो क्यामेराको अगाडि खोल्दा त हजुरलाई सुटुकै कानमा भन्नु पर्ला त्यो सम्बन्धी।
जस्तो तपाईँले अभिनय गर्दै आउनु भएको टेलिफिल्म, फिल्म, स्टेज प्रोग्राममा बढी जसो तपाईँ हुनुहुन्थ्यो होइन, यो फिल्म लेखन निर्देशनमा चाहिँ रहरले आउनुभयो कि बाध्यताले आउनुभयो कि अथवा किन आउनुभयो?
ठ्याक्कै यसको सठिक उत्तर चाहिँ गर्दै भन्दै लाँदा होइन। सिनेमा क्षेत्रमा जो मान्छे आउँदा पनि सपना चाहिँ कि हिरो बन्ने कि हिरोइन बन्ने हुन्छ, जसको पनि त्यो मान्छे चाहे सुटिङमा मेकअप गर्दै गरेको होस् या त्यो मान्छेले सुटिङमा डान्स गर्दै गरेको होस्, ऊ कि हिरो बन्न आउँछ कि हिरोइन बन्न आउँछ। र हिरो अनि हिरोइन बन्ने पछि सबैभन्दा माथि बन्ने चाहिँ के रहेछ त भन्दा निर्देशक, जसले चाहिँ सबैजनालाई कमान्ड गरोस्, आफ्नो कथा भन्न सकोस्। मलाई पनि कथा भन्ने एकदमै धेरै रहर, विभिन्नतिर आफ्नो कथा, आफ्नो व्यथा या आफ्नो पारामा स्टोरी टेलिङ गर्दै गर्दा सिनेमाको माध्यमबाट पनि आफूलाई मनमा लागेको या आफूले देखेको कुरा लेखेर क्यामेराले लेख्दै चाहिँ स्क्रिनमा छाप्न मन लाग्यो र देखाउन मन लागेको भएर हो। र गर्दै भन्दै लाँदा निर्देशक बनियो। अब कतिको निर्देशक बनियो त्यो चाहिँ अब सायद कार्तिकको 7 गतेपछि नै थाहा हुन्छ।
हुसेन सर, यो अब यो भिडभाडमा आउनु भएको छ होइन, अब यो एकदमै भिडभाड छ नि दसैँ पछाडि यतातिर फिल्महरूको टेपै छैन, तपाईँले एक दिनको फरक भनिहाल्नु भयो अघि। त्यो राजनीति कतिको हुँदो रहेछ? तपाईँ त पहिलो पटक यसरी फिल्म लिएर आउनु भएको छ, धेरै खेले पनि राजनीतिको विषयमा थाक्नु भएको छ कि छैन? किनकि हल पाउने कुरा, च्यापुमा पर्ने कुरा, उसलाई नदिउँ उसको हाइप बढी छ भन्ने कुरा थाहा पाउनु भयो होला।
यो सिनेमाको चाहिँ अब यो मैले अहिलेसम्म त देख्न पाएको छुइनँ है, सबैले भन्नुहुन्छ, तर मलाई चाहिँ म पुरानो अथवा मैले पनि चलचित्र क्षेत्रमा केही योगदान गरेकै भयो होला, सबै पत्रकार साथीभाइ र हाम्रो डिस्ट्रिब्युटर एक्जिब्युटर जो हलमा प्रदर्शन गर्नुहुन्छ उहाँहरूले पनि एकदमै मिठो स्वागत गरिराख्नु भएको छ। र अन्ततगत त्यो सबै राजनीतिहरू हुँदै गर्दा जे हुँदै गर्दा त्यो ब्यालेटमा भोट काउन्टै त हुने हो, अन्तिममा त सिनेमालै बोल्ने हो, मान्छे बोल्ने केही हुँदैन। त्यसैले गर्दा अहिलेसम्म पाइरहेको माया जुन हामीलाई दिइराख्नु भएको स्वागत छ त्यसले चाहिँ मलाई त्यो फिल गरेको छैन। कता कता हुन्छ अरे भनेर काहीँ काहीँ चाहिँ सुनिरहेको हुन्छु, तर ठ्याक्कै हामीलाई पर्ने गरी चाहिँ मैले त्यो फिल गर्नु पाएको छैन।
अब धेरै सर, यो जस्तो तपाईँले फिल्म छान्दाखेरि चाहिँ सुरुमा प्रायोरिटी चाहिँ केलाई दिनुहुन्छ? जस्तो maker story, जस्तो मेकिङको हिसाबले, मेकरको हिसाबले नयाँ मान्नु पऱ्यो उहाँलाई होइन।
I think हजुर
तपाईँ चक्लेटी नायक, अब अरू अरू चक्लेटी नायकसँग दाजिन्छ तपाईँलाई, कतै भोलि फेरि कमजोर भइहाल्यो भने फिल्म मेरो करियरको लिस्टमा पनि पर्छ, त्यो कमजोरको लिस्टमा भन्ने पनि डर छ होला होइन। कसरी छान्नुभयो पहिला भनिदिनुहोस् त। मैले
होइन, I think फर्स्टमै जब विल्सन दाइले मलाई स्टोरी पिच गर्दाखेरि नै मलाई फर्स्ट एन्ड फरमोस्ट त स्टोरी नै मन पर्नु पऱ्यो। अनि मैजारोको कथा यति मिठो छ, यति सरल तरिकाले प्रेजेन्ट गरिएको छ कि मलाई स्क्रिप्टबाट नै फर्स्ट टाइम दाइले न्यारेट गर्दाखेरि नै मलाई मन परिसकेको थियो। अनि त्यहाँको जुन क्यारेक्टर्सहरू, स्पेसली मेरो क्यारेक्टर बलिहाङको क्यारेक्टर, एउटा दाउरेको क्यारेक्टर भएर अगेन एउटा डिफ्रेन्ट लुक्समा आउन पाउँदाखेरि एज एन एक्टर पनि म एकदमै खुसी छु। र बलिहाङको क्यारेक्टर यति कम्प्लेक्स छ कि मलाई त्यो क्यारेक्टरसँग नै भनौँ एज अ एक्टर त्यसलाई प्ले गर्न र त्यसलाई स्क्रिनमा ल्याउनुको लागि I felt like it was a challenge. अनि त्यही च्यालेन्जलाई एक्सेप्ट गरेर पनि एकदमै राम्रो गर्नुपर्छ, काम राम्रो गर्नुपर्छ भनेर नै त्यसरी अगाडि बढेँ। तर फर्स्ट एन्ड फरमोस्ट त मैजारोको कथा नै यति मिठो छ कि सबैले एकचोटि चाख्नै पर्छ जस्तो लाग्छ।
त्यो तपाईँलाई एकपछि अर्को फिल्म आइरहेको छ कि तपाईँको पछिल्लो समयमा धेरै भएको छ, अडियन्सलाई पनि कतै कतै फेरि अस्ति भर्खर फेरि बोलेर जस्तो लागेको थियो, फेरि बोलिरहेको छ दिनेश भन्ने भयो होला होइन।
हजुर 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 हो हजुर। होइन, तर I think मेरो लागि त फर्स्ट टाइम हो यो मेरो करियरमा, नभए त I think 1 इयरमा नभए 2 इयर्समा एउटा मुभी। अब मेरो योभन्दा अघिल्लो चलचित्र खुसमा, भनौँ न माइती घरभन्दा अगाडि खुसमा त 1 वर्ष अगाडि नै थियो र मेरो पहिलोपटक हो यो यसरी ब्याक टु ब्याक सुट हुने र back to back movie release हुने। सो I think मेरो लागि पनि एज एन एक्टर एउटा ग्रोथको समय हो यो। जसरी मैले यति धेरै दिग्गज कलाकारहरूसँग काम गर्न पाइरहेको छु यो पछिल्लो समय, माइती घरदेखि लिएर अहिले मैजारोमै पनि विल्सन दाई जसले चाहिँ यति वर्ष योगदान दिनुभएको छ यो फिल्डलाई, उहाँबाट पनि मैले केही कुराहरू सिकेँ। हाम्रो सुनिल बा हुनुहुन्छ, उहाँबाट केही कुरा सिकेँ। सो I think मेरो लागि त this is a very good learning phase जस्तो लाग्छ मलाई।
अब यो कहीँ न कहीँ हामीले फिल्म भन्ने बित्तिकै व्यापार नै हो, कति करोड कमायो कति दिन चल्यो भन्ने नै हो गएर होइन। तपाईँले जति दर्शकको माया भन्ने पनि त्यही नै हो, माया भनेकै त्यसलाई लास्टमा आएर आम्दानीमा नापिन्छ। दसैँमा आएका तिनवटा फिल्म 5 करोडभन्दा मुनि नै भइदिए, अब कमाउला पछिसम्म। अनमोलको फिल्मले 3 दिनमा 2 करोडभन्दा माथि भयो, यसो हेरेर त अब धीरजको फिल्मले कति भन्ने प्रश्न आइ नै हाल्छ होइन। त्यो त्यो पनि प्रेसर छ धीरजको लागि चाहिँ प्रश्न।
I think as an actor म जहिले पनि यही भन्छु कि आफ्नो काम राम्रो हुनु पऱ्यो। आफूले भनौँ न एकदमै मेहनत गरेर कसैलाई नढाँटिकन, आफूलाई पनि नढाँटिकन आफ्नो काममा चाहिँ 100% दिनु पऱ्यो। अनि I think एक्टरको काम लास्टमा गएर स्क्रिनमै बोल्ने हो। लास्टमा गएर मुभीले कति बिजनेस गर्छ कति गर्दैन भन्ने कुरा त अब it's a big group, it's a whole team होइन। हामी प्रड्युसर्सदेखि लिएर डिरेक्सन डिपार्टमेन्टदेखि लिएर हाम्रो क्यामेरा डिपार्टमेन्टदेखि लिएर सबैजनाको हात हुन्छ यसमा। सो मी पर्सनली एक्लै चाहिँ त्यसरी प्रेसर चाहिँ फिल गर्दिनँ। मेरो प्रेसर चाहिँ यतिमै हो कि मैले काम राम्रो गरेको छु कि छैन र यसलाई अझै बेटर गर्न सक्छु कि सक्दिनँ भन्नेमै प्रेसर हो मेरो।
यो
गुलसन सरलाई जस्तै सबै निर्माताहरूले भन्नुहुन्छ हामीले केही फरक सिनेमा ल्यायौँ, फरक गऱ्यौँ होइन। मैजारो चाहिँ किन फरक, केमा फरक, के कुरामा फरक छ, किन मैजारो हेर्ने के स्पेसल छ? जस्तै कुनै होटेलमा एउटा डिस स्पेसल भएको जस्तो मैजारोमा चाहिँ के स्पेसल कुरा छ र किन मैजारो हेर्न जानेलाई?
अब यस्तो हरेक कथा हरेक पात्र आफ्नो लागि स्पेसल नै हुन्छ होइन। मेरो बाबा मेरो लागि एकदमै स्पेसल लाग्न सक्छ, तपाईँलाई नलाग्न सक्छ होइन। तर त्यति भन्दै गर्दाखेरि कोही कोही बाबाहरू चाहिँ छ जो चाहिँ सबैजना, अभिषेक बच्चनको बाबा सबैलाई स्पेसल लाग्न सक्छ किनकि he is Amitabh Bachchan होइन। त्यस्तै हामीले हाम्रो सिनेमामा यही पेरिफेरी, यही माटोको, यही आसपासको कथालाई उठान गरेको होइन, हामीले देखिरहेको कथा हो। तर पस्किने शैली, भन्ने तरिका अलिकति फरक होला होइन, जसले गर्दाखेरि चाहिँ यो चाहिँ यो हुन्थ्यो है अथवा यो हो है भनेर छस्स मनमा बिज्ने गरी। फरक भनेको बिल्कुलै एलियनवाला फिल्म होइन, त्यो होइन। यो एकदमै समाजभित्रको हामीले देखिरहेको पात्रहरू हो। त्यो पात्रहरूलाई चाहिँ दर्शकहरूले पर्दामा देख्दै गर्दा आफूलाई चाहिँ त्यसमा महसुस गर्न सक्ने गरिकनको पात्रहरू खडा गरिएको छ। अब त्यति हो, त्यो पात्र र त्यो कथाले कति धेरै मन छुन्छ भन्ने मात्रै हो। फरक भनेर म यो फिल्म भयङ्कर फरक बनाएको छु भनेर म त्यो चाहिँ भन्न सक्दिनँ।
सबैभन्दा अब्बल पार्ट चाहिँ के लाग्छ तपाईँलाई? हामीले सिनेमेटोग्राफी चाहिँ राम्रो खतरा गऱ्यौँ या डबिङ गऱ्यौँ या कलर करेक्सनमा खतरा काम गऱ्यौँ, कुन पार्ट चाहिँ राम्रो गऱ्यौँ जस्तो लाग्छ हजुरलाई? के कथा?
हाम्रो सिनेमाको सबैभन्दा मेन चिज भनेकै कथा हो होइन, अनि सबैजनाले हेर्नुपर्ने नै कथा हो।
हजुर,
जब त्यसको जग बलियो हुन्छ अनि त्यसपछि घर जति ठुलो भुइँचालो आए पनि हल्लिँदैन, डराउनु पर्दैन, भाग्न पर्दैन। हाम्रो कथा हो। अब कथाभित्र हामीले कति बाँच्न सक्यौँ या हाम्रो एन्टायर टिमले कति धेरै त्यो कथालाई देखाउन सक्यो, त्यो चाहिँ अब कार्तिकको 7 गतेबाट हुन्छ।
अनि यो फिल्म बनाउनुको हजुरको उद्देश्य चाहिँ के हो त?
मेरो यो फिल्म बनाउनुको उद्देश्य चाहिँ मेन उद्देश्य भनेको मलाई यो चलचित्र क्षेत्रले धेरै चिज दिएको छ। यो नाम, यो जति पनि मैले पाएको चाहिँ सुख दुःख सबै यो चलचित्र क्षेत्रले दियो। र चलचित्र क्षेत्रबाट मैले लिँदै गर्दा मैले चलचित्र क्षेत्रलाई भोलि फर्केर मैले के दिएँ त भन्दा एउटा गिफ्ट हो यो चलचित्र क्षेत्रको लागि मेरो तर्फबाट, ताकि म भोलि फर्केर भन्न सकौँ होइन। यो चलचित्रले कतिजनालाई रोजगार सृजना गर्यो होइन क्या, तर यो चलचित्रले भोलि फर्केर हेर्दाखेरि एउटा यो चलचित्र पनि त बनेको थियो, यही क्षेत्रमा काम गरेर यही क्षेत्रबाट कमाएर यही क्षेत्रलाई फर्कायो। र मलाई जहाँसम्म लाग्छ जो जति पनि कलाकार या चलचित्र क्षेत्रसँग आबद्ध टेक्निसियन्सहरूले फिल्म बनाउनुहुन्छ, सबभन्दा पहिलो सोचाइ नै त्यही हुन्छ कि मैले यो क्षेत्रबाट कमाएको छु, मैले पनि यो क्षेत्रलाई केही भाग गर्नुपर्छ। त्यही हो, मैले यो एउटा चाहिँ मेरो तर्फबाट एउटा केही चिज फर्काउने प्रयास गरेको छु।
धीरजजीलाई चाहिँ के लाग्छ स्पेसल?
अनि मैले अघि पनि भने मेन त कथा नै हो, जुन सुरुमै मलाई अट्र्याक्ट गरेको पनि कथा नै हो। एकदमै सुन्दर छ, एकदमै मिठो, एउटा लभदेखि लिएर सेक्रिफाइसदेखि लिएर अनि जुन जग्गामा हामीले सुट गऱ्यौँ, जुन जमिनमा त्यो इलामको चियाबारीहरू, I think दर्शकहरूको लागि पनि यो तिहारमा एकदमै शीतल महसुस हुनेछ यो हलमा गएर हेर्दाखेरि जुन चियाबारीको दृश्यहरू देख्न सक्नुहुन्छ। र साथसाथै त्यो कथा नै यति मिठो छ कि अब मैले अघि पनि भने मैजारोको मिनिङ चाहिँ मजाले दर्शकहरूले बुझ्नुहुनेछ।
मिरिनाजी त तपाईँको जस प्रेमिका जस्तै प्रेमिका नै बनेर खेल्नु भएको हामी देख्न सकिन्छ। मिरुनाजी जस्तो राम्री एक्ट्रेससँग चाहिँ रोमान्स गर्दा कस्तो फिल भयो, कस्तो अनुभव भयो?
होइन, I think हाम्रो यत्रो इयर्स सँगै एउटै फिल्डमा भए पनि फर्स्ट टाइम दर्शकहरूको माझमा हामी आउँदैछौँ सँगै। सो I think हाम्रो फ्यान्सहरू, हाम्रो वेल विसेसहरू पनि they are very excited, किनकि भनौँ न यसरी मुभीमा आउनुभन्दा अगाडिदेखि नै धेरैजनाले कहिले हुन्छ सँगै आउने एउटा बिग स्क्रिनमा भन्ने जहिले पनि हामीले सुनिरहेकै हुन्थ्यो हाम्रो वेल विसेसहरूबाट। सो फाइनली मैजारोमा आउँदैछौँ हामी सँगै कार्तिक 7 गते।
हजुरलाई चाहिँ कस्तो फिल भयो उहाँसँग काम गर्दाखेरि?
एकदमै अब हामी यस्तो पनि भयो, सुरुवाती दिनदेखि नै, जस्तो मेरो करियर स्टार्ट हुँदा र उसको करियर हामी सेम सेम टाइममा स्टार्ट गर्दादेखि नै चिनेको, अनि फेरि युकेबाट पनि हामी चिनेको भएर चाहिँ एक प्रकारको भनौँ न सजिलो कम्फर्ट चाहिँ अगाडिदेखि नै थियो। अनि काम गर्न मलाई रिसेन्ट टाइम्समा उसको कामहरू हेर्दाखेरि पनि मलाई एकदमै इच्छा लागेको थियो काम गर्न पनि। उसको काम गर्ने प्रोसेसहरू अझ मैजारोमा अनि कुस्तीमा काम गरिसक्दाखेरि चाहिँ एउटा राम्रो कलाकारसँग काम गर्दाखेरि अवश्य पनि रमाइलो नै हुन्छ होइन, राम्रै आफ्नो पनि काम राम्रो हुन्छ भने उसँग काम गर्दाखेरि पनि एकदम सहज तरिकाले अनि उसको कामप्रतिको प्यासन होइन, त्यो सबै देख्दाखेरि चाहिँ म पनि खुसी छु उसँग स्क्रिन सेयर गर्नु पाउँदा।
भइहाल्यो केही छ।
ओके, मेरो विल्सन दाईलाई प्रश्न है, दाईको यो ड्रिम प्रोजेक्ट पनि हो होइन, र यो ट्रेलर पनि रिलिज भइसकेको छ र ट्रेलर हेर्दाखेरि चाहिँ अलिकति माया प्रेममा उतार चढाव होइन, मिठो माया पनि देखिएको छ होइन। लेखिराख्दाखेरि चाहिँ दाई इमेजिनेसनै थियो कि बेस्ड अन ट्रु इभेन्ट छ यो, के छ?
इमेजिनेसनै हो एउटा, यो मेरो सपना हो होइन। त हजुरले भने जस्तै अब
कसैको सपना देख्नु भएको थिएन दाई?
यो प्रोजेक्ट चाहिँ मेरो एउटा सपना हो। अनि त्यो सपनालाई जीवन दिनलाई उहाँहरू आइदिनु भयो। मैले देखेको पात्रहरू, लेखेको पात्रहरूमा जीवन जिउनलाई उहाँहरू चाहिँ एकदमै परिपक्व लाग्यो क्या, जुन मलाई चाहिएको पात्र छ त्यो पात्रमा जीवन बाँच्ने मान्छे। अनि त्यो देख्दै देख्दै गर्दा र मेरो सपनालाई चाहिँ साँच्चै नै साकार बनाइदिनलाई उहाँहरू आउँदै गर्दा जुन एउटा फिल भयो, म त फिल्मको स्टार्ट टु एन्ड उहाँहरूले बाँचेको जुन लाइफ छ त्यो इन्जोय गरिरहेको थिएँ कि, किनभने धीरज बाबुलाई आजसम्म त्यो टाइपको जुन टाइपको हामीले देखाइरहेको छौँ हजुरले टिजर ट्रेलर हेर्नु सक्नुभयो, त्यो चाहिँ साँच्चै भन्नुपर्दा उहाँलाई अहिलेसम्म कसैले पनि ट्राई नगरेको लुक नै छ कि, जुन लुकमा उहाँ देखिँदै हुनुहुन्छ, जुन लुक उहाँले पनि मजाले एडप्ट गरेर मजाले त्यो जीवन बाँच्नुभयो। यता भान्जी पनि भयो, भान्जीलाई पनि हाम्रो निर्मला भान्जीको पनि जस्तै रेगुलर आइरहेको भन्दा उहाँले गरिरहेको भन्दा अलिकति केही त डिफ्रेन्ट हुनु पऱ्यो होइन भनेर उहाँले पनि जुन हिसाबले त्यसलाई जीवन दिनुभयो र मेरो सपनालाई चाहिँ साकार बनाइदिनु भयो, एउटा आकार दिनुभयो। त्यसमा एन्टायर सबै मेरो युनिटको हाम्रो के अरे अनिलजीदेखि लिएर सुनिल थापा सर, उदय शेर्पा सर लगायत हाम्रो दिया पुन्जी, उहाँलाई पनि एकदमै सम्झिन चाहेँ। सबैजना कलाकारले चाहिँ मैले जुन एउटा सपना बनाएको थिएँ, जुन बुनेको सपना थियो, त्यो सपनालाई चाहिँ एकदमै राम्रो मालाको आकार दिनुभएको छ।
हजुर, ड्रिम प्रोजेक्ट त भनिहालेँ दाइ होइन, र अब यहाँबाट चाहिँ के ड्रिम देख्नु भएको छ तपाईँले, आगामी दिनहरू कस्तो होला? तपाईँ त कलाकार भएर काम गरिराख्नु भएको छ, यो पालि प्रडक्सनमा आउनु भएको छ, कतिको गाह्रो हुँदैछ दाइ टिम ह्यान्डल गर्नलाई चाहिँ?
त्यो त अब यस्तो हुन्छ हेर्नुहोस् होइन, म आफै नै पहिला त्यो के अरे बिछट्टै कलाकारिता गरेर कता र कता कतिवटा सेड्युलमा काम गरेँ, तर एउटा चिज एउटा सेड्युलमा एउटा चिज मात्रै गर्नलाई चाहिँ यो अप्ठ्यारो होइन, धेरै अप्ठ्यारो हुँदो रहेछ। तर त्यो अप्ठ्यारोलाई स्वीकार्नु पनि त जीवन हो होइन। अनि मैले मेरो पर्सनल सोचाइ र बुझाइ चाहिँ यो भोगाइ के भयो भने यो सिनेमामा डिरेक्टरलाई अथवा राइटरलाई चाहिँ सबैभन्दा के भने फिल्म हलमा लागेपछि त्यो दर्शकको भयो, दर्शकको कति भयो त्यसले भोलि चाहिँ नि त्यसको रिजल्ट दिन्छ। तर काम गरुन्जेल चाहिँ मेरो हो, मैले गरेको हो। बिहान उठेर सुटिङमा जाने, त्यसपछि ए लन्च ब्रेक भन्ने, त्यसपछि फेरि रोक्ने, सुटिङ सबै सकेर प्याकअप गरेर आएपछि फेरि एडिटिङमा बस्ने, एडिटिङपछि फेरि त्यो प्रोसेसको जुन मजा हुन्छ नि एभ्री डे, हरेक क्षण हरेक समय त्यो आफ्नो कथालाई अगाडि बढ्दै गरेको कथाले चाहिँ नि जीवन पाउँदै गरेको, पछि त्यो कलर करेक्सन गरेर आएपछि फेरि म्युजिक हालेर आएपछि त्यो चाहिँ प्रोसेस मलाई कस्तो लाग्यो भने आफ्नो आँखा अगाडि छोराछोरी हुर्किए जस्तो क्या डिरेक्टरलाई त्यो हुँदो रहेछ कि छोराछोरी हुर्किए। अब त्यसले कस्तो बेहोरा देखाउँछ चाहिँ यो कार्तिकको 7 गतेपछि हो, तर त्यसलाई देख्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ क्या हरेकचोटि, मेरो छोरो अब यत्रो भयो, कलर यो आयो छोरोको होइन, साउन्ड यस्तो सुनिँदैछ छोरोको अथवा नानीको। अब त्यसले के, त्यसको भविष्य चाहिँ के, त्यो चाहिँ रिलिज पछि दर्शकमा पुगेपछि थाहा हुँदो रहेछ एज अ निर्देशक।
पक्कै पनि ओके, राम्रो पनि होस्, धेरै धेरै बधाई छ हजुरहरूलाई, congratulation पनि भन्न चाहन्छु होइन।
हवस्, thank you, thank you, धन्यवाद।
दाइको यसरी प्रेस मिट भएको आज फर्स्ट टाइम नै हो, मुभी पछाडि एनाउन्समेन्ट पछाडि होइन, पहिलोचोटि।
फर्स्ट टाइम होइन, पहिलोचोटि। हजुर
त्यही त 7 गते फिल्म रिलिज हुँदैछ, यतिका दिनसम्म चाहिँ होइन प्रमोसनको कामहरू किन भएन होइन, र आज 3 गते आएर चाहिँ किन यसरी प्रेस मिट राखियो त?
हजुर। होइन, यस्तो भयो, हाम्रो नायिकाज्यूको अर्को सुट भइरहेको थियो, उहाँको सिनेमा अर्को रिलिज भइरहेको थियो। त्यो भएपछि हामीले पनि उहाँहरूलाई त बुझ्नु पऱ्यो, फेरि काममै बिजी हुनुहुन्छ भनेपछि त हाम्रो भइरहेको थियो आफ्नो हिसाबले अलिअलि जुन हिसाबले चलिरहेको थियो। तर यो फाइनली एउटा चाहिँ सबै दाजुभाइ दिदीबहिनीसँग मेन त यो प्रेस मिट त बहाना हो, हजुरहरूलाई भेट्ने चाहिँ चाहना हो कि तिहारको अगाडि होइन। अब यो यसको चाहिँ पछि त हामी निरन्तर भेट भइ नै रहन्छ। त्यसले गर्दा हाम्रो नायक नायिका अथवा कलाकार उहाँ पनि बिजी हुनुहुन्थ्यो सबैजना। अहिले पनि हाम्रो सिनेमाको आधी जति युनिट त उता कबड्डीको सुटमै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि सुट भएकोले गर्दा अलिकति बिजी कलाकार लिनै पऱ्यो। बिजी कलाकार लिएपछि समय त आफैले बुझ्नुपर्छ।
दाइ हजुर प्रोड्युसर पनि हुनुहुन्छ होइन, अब के पनि बुझ्न सकिन्छ या बुझौँ भने कलाकारिता क्षेत्रबाट चाहिँ विल्सन विक्रम राईले राम्रै पैसा कमाउनु भयो भनेर बुझ्न सकिन्छ।
हजुर, म यस्तो हो, मैले अरूतिर पनि भनेको छु, फेरि आज पनि भन्छु है, अरूले चाहिँ सिनेमा पैसा कमाउनलाई बनाउनुहुन्छ, मैले पनि होला, तर मैले चाहिँ अलिक बढी पैसा कमाएर बनाएको हो कि, र पैसा सँगसँगै सम्बन्ध कमाएर। यो सिनेमामा मैले पैसा मात्र होइन सम्बन्ध पनि लगाएको छु। यो क्षेत्रमा आएर जति सम्बन्ध कमाएँ ती सबै सम्बन्धहरू यो चलचित्रको पर्दामा राखेको छु। र जतिले मलाई विश्वास गरेर आफ्नो सम्बन्धलाई अगाडि बढाउनलाई यो चलचित्रसँग जोडिनु भएको छ, यो चलचित्रले कति कमाउँछ भन्नेसँग छैन, तर जतिले मलाई विश्वास गरेर यो चलचित्रमा जोडिनु भएको छ सम्बन्धले, उहाँहरूको उचाइ चाहिँ यो चलचित्रले अझै माथि लिएर जाओस्। बरु पैसा अलिक कम भए पनि हुन्छ,
एउटा कुरा सोध्नु कि नसोध्नु,
सोध्नै पर्छ।
जस्तै हजुरले कलाकार चुज गर्दाखेरि पनि अलिक क्षेत्रीय बाहुन कम राख्नु भएको
यो यहाँनिर आएन के, यहाँनिर अभय बराल भन्ने कहाँ गयो? छ नि यहाँ सिनेमामा धेरै छ अभय बराल, हाम्रो सुभाष सिंह ठकुरजी खै कहाँ जानुभयो लगायत धेरै हुनुहुन्छ। तर अहिले चाहिँ यहाँ यो उहाँहरू सबै सुटिङमै बिजी हुनुहुन्छ क्या अलिकति, त्यो भएको भएर त्यो होइन।
लिडमा चाहिँ, लिडमा
केमा लिडमै हो उहाँ भने कस्तो मेन लिडमा, फिल्मको ट्रेलरै हेर्नु त, ट्रेलरमा पनि हुनुहुन्छ उहाँहरू छ। तर के भएको भने यो चाहिँ भूगोल र परिवेश त्यहाँको भएर जति जसरी अटाउँछ, जे छ त्यहाँको भूगोल र परिवेशमा त्यही हिसाबले राख्नु पऱ्यो नि त होइन। अब होइन त्यहाँ मेरो सिनेमामा अर्को एउटा के नहोला, किनभने मैले त्यो भूगोलमा बनाएको छु, त्यो भूगोलमै छैन भने त मैले फिल्मकै लागि जबरजस्ती ल्याएर राखेको जस्तो त हुनु भएन भन्ने हिसाबले जहाँको कथा भन्दैछु त्यो कथाको हिसाबले चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ अहिले हुनुहुन्न कि।
धीरज मगर त अहिलेसम्म दाउरेको भूमिकामा त दाउरे त तपाईँले फेस गर्नु भएको छैन नि त त्यो लाइफ, उहाँलाई चाहिँ त्यो भूमिकामा प्ले गराउनको लागि कति गाह्रो होला है?
मैले भन्नुपर्ने ए मेरो हो ए उहाँलाई यस्तो भयो क्या, एक त राम्रै मान्छे होइन, अनि गोरो चिटिक्क परेको, गरिब देखाउनै गाह्रो भयो क्या पहिलो त।
हजुर हजुर, त्यही त,
धेरैवटा लुक टेस्ट गरेर अहिले यहीँ हुनुहुन्छ होइन, के छैन गरिब पनि गोरो हुन्छ नि, त्यसो नभन्नु, मोसो लगाएको छैन।
अलिक कालो छ मुसो सोसो अलिक डढेर
तर एउटा जुन त्यो पात्रमा त्यो जीवन बाँच्दै गरेको त रियालिटी आउनु पऱ्यो, त्यसको लागि उहाँले पनि धेरै मिहिनेत गर्नुभयो, धेरै नै त्यो पात्रभित्र जानलाई, त्यो पात्रलाई बाँच्नलाई, जीवन्त बनाउनलाई। अनि फेरि त्यो जस्तै हाम्रो लवज बोलीचालीको उहाँहरूले बोल्ने अथवा उहाँहरूको भनेको अलिकति मोडर्न अथवा अलिकति डिफ्रेन्ट सुनिन्छ, तर यो सिनेमामा चाहिँ त्यो पात्रले जसरी बाँचेको छ, जसरी गरेको छ, मलाई जहाँसम्म लाग्छ उहाँले त्यो पात्रलाई जिउनु भएको छ। अरू त के कुरा गर्नु, पिरो नखाने मान्छे यो फिल्मदेखि डल्ले खोर्सानी ड्याम कि ड्याम भने ड्याम कि ड्याम सिनमै थियो,
के मेहनत हो, के कस्तो
सिनमै।
सिनमै।
मेहनत गर्नुभयो दाइ सुनौ न।
हजुर होइन, I think त्यो दाउरेको क्यारेक्टर नै मैले अघि सुरुमा भने।
दाउरा चिर्न आउँथ्यो कि आउँथेन, बन्चरो समाउन कतै खुट्टातिर लाग्ने डर हुन्थ्यो कि हुन्थेन?
हजुर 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 हो, होइन मेरो त फर्स्ट फ्यु डेज नै भनौँ न त्यो बन्चरोसँग एउटा मित्रता बढाउनु पर्ने थियो मलाई।
फ्यामिलीहरू
सो सुरुदेखि नै I think त्यही बन्चरोलाई नै भनौँ न अलिकति कसरी होल्ड गर्ने त, किनकि मलाई थाहा थिएन राम्रोसँग कसरी त्यो क्यारेक्टरले त अब उसको जीवनभर नै दाउरे बनेर बाँचेको हो। सो फर्स्ट फ्यु डेज चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो चाहिँ भयो आफूले आफूलाई त्यो क्यारेक्टरमा बिलिभ गराउनको लागि। तर इन्टर्नली जुन हिसाबको कम्प्लेक्स क्यारेक्टर छ बलिहाङ, I think मैले इन्टर्नली काम गरिसकेपछि चाहिँ बिस्तारै बलिहाङ भनेको चाहिँ यो है, उसको सिचुएसन यो हो, उसको फिलिङ्स इमोसन्स यो हो भनिसकेपछि चाहिँ इन्टर्नली काम गरिसकेपछि चाहिँ त्यो बिस्तारै एक्सटर्नली पनि देखिने रहेछ। So I think after few days त्यो बन्चरोसँग पनि एकदम युज टु भएँ म। अनि अब दाउरै कतिचोटि काटेँ मैले होइन त्यहाँ, सो कति बोकेँ पनि।
कति बोके नाम्लो लाएर काँधमा
हजुर, सो त्यही भएर होइन मलाई त एकदमै I feel very lucky, किनकि म यसरी भनौँ न सानै उमेरमा युके गएर यताको लाइफ नबुझेको एकजना मान्छे थिएँ, तर म नेपालमै के गर्छु भनेर फर्केर आउँदाखेरि यसरी डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन्समा गएर, नयाँ नयाँ ठाउँमा गएर त्यहाँको गाउँ, त्यहाँको परिवेश, त्यहाँको समाजलाई यसरी प्रेजेन्ट गर्दाखेरि त I feel very very lucky.
बेलुनाजीको चाहिँ क्यारेक्टर फरक थियो कि थिएन, कि पहिले प्ले गरिसक्नु भएको जस्तो क्यारेक्टर थियो के थियो? हजुर त्यो क्यारेक्टरमा आउन कति समय लाग्यो या क्यारेक्टर अब्जर्भेसनको लागि त्यसमा काम गर्नलाई के के मेहनत दुःख गर्नुभयो त्यसको लागि?
सीमाको क्यारेक्टर चाहिँ मैले सीमाको भूमिका निर्वाह गरिरहेको छु। त्यहाँ काम गर्दाखेरि मलाई अब फिजिकल जस्तै बलिहाङको जस्तो चाहिँ थिएन गाह्रो भनौँ न, मैले धेरैवटा फिजिकल कामहरू गर्नुपर्ने थिएन, तर इन्टर्नल वर्क चाहिँ कस्तो थियो भने सीमाको क्यारेक्टर भनेको मभन्दा भिन्न कुन हिसाबले या मैले पहिला काम गरेको चलचित्रहरूभन्दा भिन्न भन्दाखेरि उसलाई मनमा लागेको कुरा एकदमै उसले पोख्ने भनौँ न, अनि एक्सप्रेसिभ छ कि ऊ मायाको कुरामा अझ स्पेसली उसलाई उसको भावनाहरू चाहिँ उसले जे आउँछ त्यो एकैचोटि भन्छ। अनि त्यसमाथि पनि फेरि कस्तो भने एकतर्फी माया, अब जस्तै हाम्रो उसमा पनि कतिवटा डायलग्सहरूले देखाइएको छ होइन, त्यो माया चाहिँ उसले आफ्नो माया पाउनको लागि जुन रियल लाइफमा या मेरो पहिलाको क्यारेक्टरहरूमा चाहिँ नर्मली अब जहिले पनि मेल पात्रहरूले चाहिँ पछि लागिराख्नु भएको हुन्थ्यो भने यसमा चाहिँ मैले चाहिँ अझ बढी एक्सप्रेस गरेको होइन, त्यो क्यारेक्टर त्यो कुराहरू चाहिँ प्ले गर्न अलिकति मलाई चाहिँ गाह्रो हुँदैन, रमाइलो लागेको थियो। नयाँ तरिकाको मैले एक्सप्रेस गर्ने तरिकाहरू पनि सिक्न पाएँ सिनेमाको थ्रु।
तपाईँ कहिले आफ्नो जीवनमा एकतर्फी मायामा पर्नु भएको छ कि छैन?
म छैन होला त्यस्तो होला,
है, अहिलेसम्म कोही मन परेकै छैन?
होइन छ मनपर्छ, तर त्यस्तो अब त्यस्तो मायाको अब परिभाषा कति किसिमको हुन्छ होइन, छ होला
उहाँलाई चाहिँ गरिब देखाउन कति गाह्रो, उहाँ पनि गोरी हुनुहुन्छ नि त।
उहाँ
होइन। म त्यो क्लियरिफाई गर्छु र गरिब यो टर्म चाहिँ गरिब भन्दा पनि हामीले त्यो परिवेशको एउटा भूगोलको मान्छे हो।
अनि मानेर त्यो परिवेशमा काम गर्ने मान्छेको त जस लुगा पहिरन त अलिकति फरक हुन्छ नि त, त्यसमा ढाल्नलाई चाहिँ उहाँलाई कति गाह्रो?
त्यो त अहिले म भनेको त्यो कतै खुल्छ त, कसरी भन्नु, अर्कै छ क्या उहाँको त्यहाँ भन्नु है। त्यो भन्ने बित्तिकै तपाईँले जे फिल गर्नुभएछ त्यसमा हामी राइट ठाउँमा रहेछौँ होइन त।
होइन मैले यो
हो
हो होइन, यो पहिलाको क्यारेक्टर्सहरूमा नि यो क्वेसन्सहरू आइराख्ने हो, जस्तै ग्रामीण परिवेशको मान्छेले भोग्ने कुराहरू होइन, उहाँहरूको अब बाहिरी तरिकाले देखिने कुराहरू एउटा होला, जस्तै तपाईँले भने जस्तै अब मैले पहिला मुभीहरूमा काम गर्दा कति ठाउँमा स्किन टोनमा काम गरेँ होला, धेरै घाममा काम गर्ने मान्छे अलिकति ट्यान्ड हुन्छ स्किन होइन, त्यो तरिकाले मेकअपमा यस्तोमा बाहिरी काम त हुन्छै हुन्छ, तर मलाई रमाइलो लाग्ने या अलिकति इन्ट्रेस्टिङ लाग्ने भनेको चाहिँ त्यो क्यारेक्टरले भोग्ने कुराहरू भनौँ न, उसको डेली लाइफमा के के हुन्छ त, कस्तो कामहरू गर्छ भन्ने चाहिँ हो।
त्यसो भए अब हामीले बोल्नु भएन क्या। हो हो
त्यो चाहिँ गाह्रो हुन्छ फेरि मलाई त्यो आउटर एपियरेन्स चेन्ज गर्नमा या अलिकति हुन्छ नि स्किन टोनलाई चेन्ज गर्नमा चाहिँ त्यो चाहिँ त्यति च्यालेन्जिङ कुरा हो जस्तो लाग्दैन, किनकि कस्ट्युमले मेकअप हेयरले त्यो भइ नै हाल्छ। तर आफूभित्रको भनौँ न नभोगेको लाइफलाई चाहिँ आफूले भोगेर अगाडि ल्याउन चाहिँ त्यो चाहिँ अलिकति गाह्रो हो जस्तो लाग्छ मलाई, एज एन एक्टर पनि, I think for a director पनि होइन।
इन्टरनल हो
मैजारोमा चाहिँ हजुरको मिरुनाजीको भूमिका चाहिँ एकदम गोप्य हो लाइक
अनि ट्रेलर र टिजरमा आइसक्यो, कहाँबाट अझ
होइन आइसक्यो उहाँलाई चाहिँ दाउरे भनेर भन्यो, हजुरले केही कुराहरू खोल्न चाहनु भएन,
ए म होइन, सिममा हो म चाहिँ, तर अलिकति
सिममा भन्ने क्यारेक्टर छ अलिकति त्यो चाहिँ हो।
तपाईँले चाहिँ खोल्न चाहनु भएन केही कुराहरू।
जस्तै हामीले ट्रेलर र टिजरमा जसरी हामीले देखाउन खोज्यौँ त्यो तपाईँलाई लागेछ होइन भने चाहिँ हामी सफल नै रहेछौँ भन्नेमा छौँ हामी।
हो अलिकति।
अब हामीले यहाँ खोल्न मिलेन कि अलिकति, त्यही भएर अप्ठ्यारो भयो क्या, पछि मिल्यो।
ओके, अब करिब करिब अन्तिम अन्तिममा छ होइन, अन्तिममा पनि प्रश्न गरेर सकाइदिउँ।
औ यो राम्रो लाग्यो मलाई।
यो ट्रेलर हेर्दै गर्दाखेरि, टिजर हेर्दै गर्दा अथवा सामग्री हेर्दै गर्दाखेरि चाहिँ कता कता जारी 3 जस्तो जस्तै फ्लेभर पनि आयो भन्ने देखिन्छ, अथवा जारी 3 त नभनौँ, जारी 3 को संज्ञा दिन्छ क्या दाइ, यसलाई कसरी पुष्टि गर्नुहुन्छ कि त्यही सिनेरियो अथवा त्यही कथावस्तुमा अलिकति बढी जान्छ कि समावेश त्यो मिल्न जान्छ कि
यो प्रश्न चाहिँ मलाई हो?
प्रश्न, अब त्यसलाई कसरी पुष्टि गर्नुहुन्छ तपाईँ?
ए होइन, यो यस्तो हो, त्यो भूगोल त्यही हो, परिवेश त्यही हो, लवज त्यही हो होइन, अनि त्यही फेरि पेरिफेरीको कथा। तर त्यति भन्दै गर्दाखेरि यो जारी चाहिँ पुरा लिम्बू कल्चरमाथि बनेको सिनेमा हो, तर यो अलिकति पूर्वी पनि अलिकति मिक्स कल्चरमा छ, बुझ्नु भएन? राई, लिम्बू, छेत्री, बाहुन त्यो सबै चिज मिक्स कल्चरमा भएकोले गर्दा हामीलाई चाहिँ के भएको छ भने जारी भन्ने चलचित्रले चाहिँ छाप बनाइसकेको छ नि त, अनि लिम्बूको अलिकति मात्रै आउने बित्तिकै जारी हो कि भन्नेतिर जान्छ, बुझ्नु भएन? हो त्यो पनि अलिकति कथा छ, तर यो मिक्स कल्चरमा मेन भनेको चाहिँ हामीले देखिरहेको चिया बगानको आसपासमा भएको कल्चर, त्यो आसपासमा भएको कथा व्यथा चाहिँ यस चलचित्रमा छ। जारीमा त अनि चिया बगानै छैन, त्यताबाट गएँ म।
भनेपछि कथावस्तुसँग रिलेट हुँदैन।
हुँदै हुँदैन त, मैले कस्तो भन्नुहुन्छ फेरि।
हस्, शुभकामना, thank you so much.
हस्, thank you, thank you so much, thank you.
Thank you.